यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक हेर्दा हेर्दै नेपालमा पनि फैलियो नयाँ भाइरस ओमिक्रोन। नेपालमा एकै दिन 24 जनामा नयाँ भाइरस ओमिक्रोन पुष्टि। देउवा सरकारले सुरु गर्यो लकडाउनको तयारी। एकाएक ओमिक्रोन दिन प्रतिदिन बढ्दै गएपछि नेपालमा सरकारले गर्यो यस्तो घोषणा। अस्पतालहरूलाई तयारी अवस्थामा बस्न देउवा सरकारको निर्देशन। राष्ट्रिय सभामा प्रतिकूल नतिजा आउला, त्यो एमाले माथिको अन्तिम प्रहार हो, केपी शर्मा ओली। उपाध्यक्ष गेवालीको दाबी, नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता कुनै पनि पार्टीसँग छैन। राष्ट्रिय सभाको निर्वाचन अघि नै केपी शर्मा ओलीले गरे हार स्वीकार। राष्ट्रिय सभाको निर्वाचनमा एमालेका लागि प्रतिकूल परिणाम आउन सक्छ। एमाले अध्यक्ष केपी शर्मा ओली अहिलेको सरकार सरकारमा बस्न सुहाउने सरकार होइन। नेकपा माओवादीमा पदाधिकारी चयनको मिति फेरि टर्यो। केन्द्रीय समिति बैठक माघ 8मा बालुवाटारमा बैठक निरन्तर। सत्तारूढ गठबन्धनमा निकै ठुलो भुइँचालो। देउवा चाहन्छन् एमसीसी पास गर्न। र प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संसद अवरोधको अन्त्यका लागि आग्रह गर्ने निर्णय। सरकार बन्यो संसदले पनि थाहा पाएन एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। संसदको गतिरोध हटाउन पहल गर्ने उच्च स्तरीय राजनीतिक समन्वय समितिको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा पनि ओमिक्रोन कोरोना भाइरस बढ्दो क्रममा छ। अनावश्यक रूपमा बाहिर ननिस्कनुहोला। खोप ककनले कति डोज लगाउनु भयो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालमा थप 24 जनामा कोरोना भाइरस ओमिक्रोन भेरिएन्ट संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै थप 24 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिएको हो। पुस महिनामा सङ्कलित जम्मा 1146 पोजिटिभ नमुनाहरूको एस जिन स्क्रिन गर्दा 250वटा नमुनामा एस जिन नेगेटिभ पत्ता लागेको छ। एस जिन नेगेटिभ पत्ता लागेका 24 नमुनाको जिन सिक्वेन्सिङ गर्दा सबै नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। विज्ञप्तिमा लेखिएको छ, मन्त्रालयले ओमिक्रोन भेरिएन्टले हुन सक्ने बिरामीको चापलाई मध्यनजर गर्दै यसअघि नै सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। सीमानाकाहरूमा कोभिड-19को परीक्षणलाई थप सशक्त बनाउने तथा पोजिटिभ आएका केसहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था गरिएको मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै सरकारले अब लकडाउनको तयारी थाल्न थालेको छ। छिमेकी राष्ट्र भारतमा दिनकै 1 लाखको हाराहारीमा कोरोना भेटिन थालेपछि नेपालमा पनि ओमिक्रोनको तीव्र गतिमा बढ्न थालेको हो। साथै सरकारले लकडाउनको तयारी गर्ने निर्णय गरेको छ। दर्शकबिन त्यसैगरी पार्टी केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिन थालेपछि नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आगामी माघ 8 गतेसम्मका लागि स्थगित भएको छ। गत साता आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको माओवादीले पदाधिकारी चयनका लागि पुस 25 गतेका लागि केन्द्रीय समिति बैठक राखेको थियो। केही नेता बिरामी परेको तथा पार्टीका कार्यालयका केही कर्मचारीमा कोरोना संक्रमण देखिएकाले बैठक स्थगित गरिएको पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। उनका अनुसार पार्टी केन्द्रीय कार्यालयका 5 कर्मचारीमा कोरोना संक्रमण पाइएको छ। पार्टीका केही नेता तथा कार्यकर्ताका कर्मचारीमा समेत संक्रमण देखिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटघाट बन्द गरेका छन्। यही पुस 18 गते सम्पन्न माओवादीको महाधिवेशनले 237 सदस्यीय केन्द्रीय समिति चयन गरेको थियो। यही पुस 25 गते बस्ने केन्द्रीय समिति बैठकबाट माओवादीले पदाधिकारी चयन गर्ने निर्णय लिएको थियो। यसअघि पुस 19 गते बसेको माओवादीको केन्द्रीय समिति बैठकले पार्टी अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई निर्विरोध निर्वाचित गरेको थियो। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले नेपालको राजनीतिमा नेकपा एमालेसँग एक्ला एक्लै प्रतिस्पर्धा गर्न सक्ने क्षमता कुनै पनि पार्टीसँग नभएको दावी गरेका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै गेवालीले भने, हिजो नेकपा एमालेलाई बनाउन लाग्नुभएका नेताहरू नै आजको अवस्थामा एमालेलाई धुलो चटाउने भनेर लाग्नु भएको छ। पाँच दलीय गठबन्धन बनाएर नेकपा एमालेलाई सिद्धाउने अभियानमा पनि लाग्नु भएको छ। नेकपा एमालेलाई जित्न नेपाली काङ्ग्रेसले पनि सक्दैन, अन्य पार्टीको त कुरै नगरौँ, सबै मिलेर आए पनि नेकपा एमालेलाई हराउन धेरै गाह्रो छ। साथै उनले आज भइरहेको नेकपा एमालेको जिल्ला अधिवेशनमा सकेसम्म सर्वसम्मतिको प्रयास भइरहेको बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन पार्टीमाथिको अन्तिम प्रहार हुने बताएका छन्। नेकपा एमालेका 63 जिल्ला अधिवेशनलाई आज शुक्रबार पार्टी केन्द्रीय कार्यालय थापाथली हाइडबाट सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सकिन्छ, त्यसको परिणाम हाम्रा निम्ति प्रतिकूल आउन सक्छ। त्यो आजको जनमत होइन र त्यो यथार्थ जनमत पनि होइन। ती कुराहरूलाई आधार बनाएर गरिएका विश्लेषणको अर्थ छैन। उनले भने, पहिले नै निर्वाचित प्रतिनिधि मतदाता हुने अवस्थामा त्यसको परिणामले हामीलाई खासै असर गर्दैन। उनले आफूहरूको जनमत बिगार्ने गरी पार्टी फुटाउने समेत खेल भइरहेको अब राष्ट्रिय सभाको निर्वाचन एमाले माथिको अन्तिम प्रहार हुने पनि बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा सकारात्मक परिणाम नआए अन्यथा मान्नुपर्ने कारण छैन, त्यो पुरानो जनमत हो। ओलीले भने त्यो नै एमाले माथि भइरहेको प्रहारको यो अन्तिम किस्ता पनि हो। उनले त्यो परिणामबाट निराश हुनुपर्ने कुनै कारण नरहेको पनि नेता कार्यकर्ताहरूलाई सम्झाएका छन्। हामीले पाएका जनमतहरूलाई बिगार्ने भत्काउने स्थितिबाट हामी यहाँ आएका छौँ। कम्युनिस्ट आन्दोलन बिगार्ने भत्काउने तत्त्व लागे हामी विरुद्ध अपवित्र गठबन्धन, प्रतिगामी गठबन्धन लागेको छ। उनले भने यो आजको जनादेश र यथार्थ होइन, यसमा आत्तिनु पर्दैन। माघ 12 गतेको परिणाम हाम्रो प्रतिकूल आउन सक्छ। आजभन्दा 4 वर्ष अघि विभिन्न प्रवृत्तिलाई व्यवस्थापन गर्न सिट बाँडेका थियौँ। त्यसैले राष्ट्रिय सभाको नतिजाबाट निराश हुनुपर्ने छैन। उनले गठबन्धनले गर्दा अहिले उनीहरूको मत 51 भएको बताउँदै केही समयलाई आफूहरू 49 हुँदैमा समस्या नभएको पनि उल्लेख गरेका छन्। दुईजना मान्छे तलमाथि पर्दा राष्ट्रिय सभामा हाम्रा मान्छे हार्छन्। उनले थपे, अहिले पनि हामी अरूभन्दा एक्लै बलिया छौँ। हिजोको जनमत दुरुपयोग गरेर राष्ट्रिय सभाको परिणाम आउन सक्छ, त्यसैले हामीलाई केही फरक गर्दैन, यसमा कोही पनि निराश हुन जरुरी छैन। दर्शकबिन, त्यसैगरी संसदको गतिरोध अन्त्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई निर्णायक पहल लिन सत्तारूढ गठबन्धनका शीर्ष नेताले आग्रह गरेका छन्। आज बालुवाटारमा बसेको राजनीतिक समन्वय समितिको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संवाद गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरेको हो। एक दुई दिनमा प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई भेट्नुहोला। बैठकमा सहभागी रहेका नेताले भने संसदको गतिरोध अन्त्य गर्न निर्णायक पहल लिन प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। साथै संसदको गतिरोध अन्त्य गर्ने जिम्मेवारी सरकारको जस्तै प्रमुख प्रतिपक्षी दलको पनि रहेको बैठकमा सहभागी सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। संसदको गतिरोध अन्त्य गर्ने जिम्मेवारी सरकारको जस्तै प्रमुख प्रतिपक्षीको पनि हो। उनले भने गतिरोध अन्त्यका लागि पहल गर्ने कुरा भएको छ। गठबन्धनका नेताहरूले संसद सुचारू गर्न प्रतिपक्षी दलका नेता ओलीसँग प्रधानमन्त्री देउवाले कुराकानी गर्नुपर्ने धारणा बैठकमा राखेका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल संयोजक रहेको समन्वय समितिको बैठक बिहिबार र शुक्रबार बालुवाटारमा बसेको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव लगायत समन्वय समितिका 11 जना नेताहरू रहेका थिए। त्यस्तै भर्खरै मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। पार्टीको केन्द्रीय कमिटी छनौट गर्दै सकिएको महाधिवेशनबाट पदाधिकारी आउन सकेका छैनन्। महाधिवेशनको 45 बुँदे प्रस्ताव पारित गरेको छ। महाधिवेशनले पारित गरेको प्रस्तावमा एमसीसी, नेपालको सीमा रक्षा, संसदमा देखिएको गतिरोध लगायतका विषयमा समेटिएको छ। यही सेरोफेरोमा न्युज एजेन्सी नेपालले माओवादी केन्द्रका नेता देव गुरुङसँग कुराकानी गरेको छ। गुरुङसँगको अन्तर्वार्तामा गुरुङले एमसीसी कुनै पनि हालतमा पास नहुने बताएका छन्। यो महाधिवेशन विगतका महाधिवेशनहरूभन्दा फरक र अन्य पार्टीहरूको महाधिवेशनभन्दा अलि नयाँ उचाइमा नै वैचारिक रूपले छलफल भएको उनले बताएका छन्। वैचारिक रूपले देशका समस्याको बारेमा छलफल गर्ने र बुझाइमा एकता रूपमा कायम गर्ने सवाल र मुलुकको सङ्कटको निकासको लागि मुलुकको रणनीति, कार्यनीति, कार्यदिशा लगायतका मुद्दाहरूको बारेमा बढीभन्दा बढी विचारमै केन्द्रित रहेर छलफल भयो भन्ने लाग्छ। त्यसकारण एमसीसी कुनै पनि हालतमा पास नहुने देव गुरुङले बताएका छन्।